गायक विश्व विश्वकर्माको, बिर्ख विश्वकर्माको एकपछि अर्को झुटको पर्दाफास भइसकेपछि सामाजिक सञ्जाल खुबै तातिएको छ। विशेष गरी पेरिफेरीमा केन्द्रित रहेर कुराकानीको निम्ति हामीसँग हुनुहुन्छ कलाकार सविता भट्टराई। म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु।
तपाईँ पनि कलाकार, बिर्ख विश्वकर्मा पनि कलाकार, गायक। ती कलाकारले त ठग्नु ठगेछ नि नेपालीहरूलाई, होइन? कसरी लिनु भएको छ?
अब विश्वकर्मा चाहिँ गायक भन्ने कुरा चाहिँ मैले बिर्ख विश्वकर्मा चाहिँ गायक भन्ने कुरा चाहिँ जब यो क्यान्सर पीडित, नक्कली क्यान्सर पीडित बनेर ठगे भन्ने सकेपछि मात्र थाहा पाएको होइन। किनभने यहाँ चाहिँ अब छन् धेरै गायकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई सबैलाई चिनिएको छैन, किनभने धेरै हुनुहुन्छ। अब भनौँ न गायक गायिका कलाकार भनेको पनि धेरै छ्यापछ्याप्ती बजारमा भइसक्नुभयो। त्यो कारणले जब यो स्क्यान्डल आयो तब मात्र मैले एकदमै थिएन, एकदमै।
त्योभन्दा पहिला चिन्नु भएको थिएन? एउटा भाइरल अरे नि त, सबैको मन मुटुमा बस्न सफल भएकोले मन मुटुमै सजाएर सहयोग गरे भन्ने कुरा छ नि।
हजुर, अब त्यो थाहा भएन। हजुर, अब यस्तो भयो कि त्यही उहाँ भाइरल हुनुभएछ र त इमोसनल फुल बनाउनु भयो त दर्शकहरूलाई, किनभने उहाँहरूले त प्लान गरेको हो नि त, यो त प्लानै गरेर सोची सम्झी गरेर चलेको साजिस हो क्या। जुन चाहिँ फिल्ममा सुटिङ हुन्छ होइन, सुटिङ जसरी नै उहाँहरूले त रियल लाइफलाई रियल लाइफ बनाउनु भयो क्या। किन भन्दाखेरि एकदमै यहाँ त फिल्ममा देखाएको सेन्टिमेन्ट सिन चाहिँ उहाँहरूले एकदमै क्रिएट गरेर, किनभने अलिकति अभिनय गर्न त जानेका हुन्छन् कलाकार भइसकेपछि होइन, त्यो कारणले गर्दा फिल्ममा सिनहरूमा देखाइन्छ नि सेन्टिमेन्ट सिन, जनताको चाहिँ मनमुटु क्यास गर्ने भन्छ नि अहिले, त्यही ठ्याक्कै सुन्नुहोस् न।
हेर्नुहोस् त, बोकाको रगत ल्याएर मुखमा हातमा दले अरे। तपाईँहरूले जस्तो नि म्याम, सुटिङमा कुनै सिनमा जुन ब्लड आएको अभिनय गर्नुभएको थियो होला मुखमा हातमा, होइन?
हजुर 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 एकदमै हजुर, यस्तो के हजुर
बिर्ख विश्वकर्माले पनि बोकाको रगत ल्याएर नाटक गरेछन्, हेर्नु त, ब्लड छादे भनेर।
एकदमै त्यो थाहा भयो, त्यो सबैलाई थाहा भएको कुरा। किनभने धेरैजना दर्शकहरू, नेपाली दर्शकहरू चाहिँ एकदमै सेन्टिमेन्टल फिल्म सिरियलहरू हेर्न रुचाउनुहुन्छ। किन भन्दाखेरि उहाँहरूलाई रोना धोना एकदमै मनपर्छ। अहिलेको पछिल्लो समयको ट्रेन्ड नै त्यही चलेको छ। त्यो कारणले गर्दा रिलमा भनौँ रियल लाइफमा पनि रिलको जसरी नै अभिनय गर्न चाहिँ च्याम्पियन रहेछन् जो हुनुहुन्छ उहाँ फ्रड होइन, बिर्ख विश्वकर्मा, उहाँलाई चाहिँ गायक कसरी भन्ने, एउटा भनौँ न एउटा कला क्षेत्रकै बदनाम गर्ने व्यक्तिलाई गायक भन्न मिल्दैन। चाहे भनौँ न अब कसरी चिनिएका थिए, के गरी चिनिएका थिए पहिला भन्ने कुरा थाहा छैन। धेरैजनाले चिन्नु भएको चाहिँ अहिलेको काण्डले होला सायद।
तर यो फिल्म त राम्रै चल्दै थियो, राम्रो बन्दै थियो, क्लाइमेक्समा आएर झुर भयो, होइन?
अब हजुर एकदमै एकदमै, किनभने उहाँलाई हजुर उहाँलाई हामीले जस्तै हजुर उहाँलाई हामीले जस्तै धेरैजनाले चाहिँ यही काण्ड आइसकेपछि चिन्नु भएको होला सायद होइन।
यत्रो पैसा उठिसक्यो, अन्तिममा त नक्कली प्रमाणित भयो, क्लाइमेक्स त झुर भयो नि।
जो चाहिँ मोडल हुनुहुन्छ सन्जिता शाही, उहाँको कारणले गर्दाखेरि चाहिँ भनौँ न उहाँ अब चिनिनु भएको थियो होला। उहाँ चाहिँ भनौँ न उहाँको कारणले गर्दा उहाँहरू दुईजना मिलेर चाहिँ यो चाहिँ भनौँ न उहाँले थाहा छैन भाइले मलाई ठग्यो, म चाहिँ भनौँ उहाँहरू टिका लाउने दिदी भाइ विभिन्न कुरा आछन्, ऊ चाहिँ टुहुरो भनेर चाहिँ म एकदमै इमोसनमा चाहिँ बगेँ, म चाहिँ एकदमै इमोसनल फुल हुनु चाहिँ मैले गल्ती गरेँ भनिरहँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै उहाँले भनेको कुरा चाहिँ एकदमै बनावटी लाग्छ। किन भन्दाखेरि एउटा ब्लड क्यान्सर भनेको त एकदमै भनौँ त्यो रोग भनेको कुरा चाहिँ खेला चाहिँ होइन क्या, साँच्चै बिरामी भएका मान्छेले यहाँ चाहिँ उपचार पाएका छैनन् होइन, औषधिका लागि हार गुहार गर्दाखेरि साँच्चै रियल पीडितहरूले चाहिँ यहाँ कलाकारहरू पनि धेरैजना हुनुहुन्छ, जस्तै नक्कली प्रचण्ड उहाँ मात्र नभएर धेरैजना हुनुहुन्छ। उहाँहरूले हार गुहार गर्दा मलाई यस्तो भयो भनेर रिपर्दा हस्पिटलमा बेडमा लडिरहँदाखेरि हार गुहार गर्दाखेरि उहाँहरूले उपचार पाउनु भएको छैन भने जो चाहिँ नक्कली बिरामी बनेर चाहिँ भनौँ छोटो समयमा भाइरल भएर चाहिँ यसरी ठग्न चाहिँ च्याम्पियन भयो नि, उहाँको कारणले गर्दाखेरि धेरैजनाले चाहिँ अब साँच्ची नै रियल पीडितहरूलाई पनि विश्वास गर्नुहुन्न।
हेर्नुहोस् त, क्यान्सरको क छैन, बिर्खलाई ग्यास्ट्रिक भएर रहेछ।
किनभने कला हजुर एकदमै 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 एकदम अचम्म लाग्यो मलाई यो कुरा सुन्दाखेरि। आफूलाई लायो प्राणघातक रोग लाग्यो भनेर त्यसरी झुट बनाउन सक्ने व्यक्ति कति फ्रड होला लाइफमा। किन भन्दाखेरि ब्लड क्यान्सर भनेको मलाई पनि थाहा छ, किनभने मेरो कान्छी बहिनीलाई पनि ब्लड क्यान्सर भएर आज यो संसारमा छैन होइन। कति के हुन्छ ब्लड क्यान्सरमा भन्ने कुरा हामीलाई थाहा छ, हामीले त्यो हाम्रो परिवारले भोगेको पीडा हामीलाई थाहा छ। 6 महिनासम्म भक्तपुर क्यान्सर हस्पिटलमा कुर्दाको त्यो पीडा थाहा छ होइन, भनौँ न त्यो थाहा छ भनिसकेपछि ब्लड क्यान्सर जस्तो रोग हामी त भन्छौँ।
यहाँ त उल्टो भयो, ठ्याक्कै तपाईँले बहिनी गुमाउनु भएछ, होइन?
हजुर एकदमै एकदमै
एउटा पीडादायक क्षण पनि थियो। जस्तै एउटा ब्लड क्यान्सर भइसकेपछि शरीर गल्दै आउनुपर्ने, कमजोर हुँदै जानुपर्ने, होइन?
हजुर एकदमै त्यहाँ ब्लड क्यान्सर भइसकेपछि लक्षण हजुर एकदमै
जस्तो किमो दिइसकेपछि कपालहरू झर्ने होला, खाना नरुच्ने होला, तर यहाँ उल्टो सर्कल चलिरहेको थियो। उनी झन्झन मोटाउने, झन्झन ह्यान्डसम हुने, जेन बनाउने, ड्रेसअप गर्ने, सुन लाउने, आइफोन किन्नेतिर गएको थिए।
यहाँ हजुर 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 यहाँ त एकदमै, किनभने ब्लड क्यान्सर भनेको त हामी त शत्रुलाई पनि नहोस्, किन किनभने साँच्ची नै ब्लड क्यान्सर भएको मान्छेले भनेको बेलामा ब्लड नपाएर कतिको चाहिँ मृत्यु भएको छ। ब्लड क्यान्सर भएको बिरामीको ठेगान पनि हुँदैन, कति बेला चाहिँ उसको डेथ हुन्छ। सधैँ भन सङ्लो देखिरहेको केही नभएको मान्छे जस्तो देखिन्छ ब्लड क्यान्सर रोगीलाई, तर एकैछिनमा उसलाई चाहिँ भन अक्सिजन कम भएर कति बेला मृत्यु हुन्छ, नाकबाट मुखबाट ब्लड गरेर कति बेला मृत्यु हुन्छ त्यो थाहा हुँदैन। किनभने मेरो खुदको बहिनीलाई परेको कारणले गर्दा मैले थाहा पाएको छु। किनभने केमोथेरापी दिइसकेपछि कपालहरू सबै झर्छ, कपालहरू मात्र नभएर शरीरमा कुनै पनि रङ चाहिँ बाँकी रहँदैन, त्यो चाहिँ केमोथेरापीको असर हुन्छ। त्यो पछि पनि ब्लड क्यान्सर भएको बिरामी बाँच्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। ब्लड क्यान्सर नै भइसकेपछि चाहिँ भनौँ न कि भनौँ बोन म्यारो चेन्ज गरेर एकदमै पैसावाल हुनुपर्छ त्यो मान्छे बाँच्नलाई, नभए चाहिँ बाँच्नलाई भनौँ न त्यो ब्लड फेर्दा फेर्दै पनि कति बेला के हुन्छ भन्ने भर हुँदैन। आफ्नै शरीरले चाहिँ रगत दिन छोडिसकेपछि अर्काको रगतले चाहिँ कतिन्जेल टिकाउँछ, कति, किनभने कतिपयको ब्लडमा एलर्जी हुने कुराहरू हुन्छन् होइन, त्यो भोगेका कुराहरू।
होइन, जस्तो उनले के भन्थे भने होइन, एउटा रुना धुनाको भिडियो अझ टिका सानुसँगकै भिडियो अहिले भाइरल भइरहेछ।
हजुर हजुर एकदमै, हजुर हजुर एकदम, हजुर हजुर हजुर
तपाईँकै जस्तो हामीले पनि त्यो भिडियो पहिला त हेर्नु भ्याएको थिएन, त्यहाँ त गुवा गुवा रोएर 4वटा 5वटा डाइपर लाउँछु जतिखेर ब्लड झरिरहेको हुन्छ भन्थे, त्यस्तो हुन्छ?
एकदमै। उहाँले चाहिँ भनौँ न एउटा साँच्ची नै क्यान्सर पीडित व्यक्तिहरूको नि मजाक उडाउनु भयो, जो चाहिँ साँच्ची नै पीडित भएका छन्। हामी चाहिँ भगवान्सँग के प्रार्थना गर्छौँ भने कसैलाई पनि प्राणघातक रोग नलागोस्, यस्तो क्यान्सर नहोस्, किडनी फेल नहोस् होइन। त्यो भयो भने पनि भनौँ न त्यो मान्छेहरूलाई चाहिँ कति गाह्रो हुन्छ, त्यो परिवारमा कति गाह्रो हुन्छ भन्ने भोग्ने मान्छेलाई एकदमै सम्पत्ति सबै सिद्धिन्छ, बाँच्ने चान्सेस पनि हुँदैन।
सम्पत्ति पनि सिद्धिन्छ, बाँच्ने चान्सेस पनि गाह्रो छ, कम छ।
त्यो परिवारलाई के हुन्छ भन्ने त्यो थाहा, त्यही पीडाबाट गुज्रेको मान्छेलाई थाहा हुन्छ क्या। तर उसले चाहिँ एकदमै मजाक बनाएर चाहिँ कलाकार चाहिँ अब अहिले थाहा भयो मलाई त ऊ गायक हो, ऊ कलाकार हो भन्ने कुरा पनि अहिले जब यो फ्रड भन्ने केस आयो तब चाहिँ थाहा भयो गायक चाहिँ बिर्ख विश्वकर्माले चाहिँ यसरी नक्कली क्यान्सर भनेर ठगे भनिरहँदाखेरि त्यो भिडियोहरू पछिल्ला दिनका भिडियोहरू चाहिँ पहिला पहिलाका भिडियोहरू अहिले सार्वजनिक हुँदाखेरि चाहिँ थाहा भयो। किनभने मान्छेहरूले चाहिँ छोटो लोकप्रियतामा चाहिँ कति फ्रड गर्छन् भन्ने कुरा ऊबाट चाहिँ थाहा हुन्छ। किनभने अब हाम्रो होइन, हाम्रो त फ्यामिलीमै हरि सर एउटा गायक हो होइन, एउटा चलचित्रकर्मी पनि हो होइन, धेरै अब भनौँ चलचित्र बनाइसकेको व्यक्ति होइन। अब भनौँ न मान्छेहरूले चाहिँ कतिपय मान्छेहरूलाई त थाहा छ, कतिपयले गायक हो र पनि भन्छन्। किनभने यो छोटो समयमा लोकप्रिय भएको मान्छेहरूलाई चाहिँ मान्छेले बढावा दिएको कारणले पनि आज यो भएको क्या। छोटो समयमा चाहिँ भनौँ न सर्टेन टाइममा भाइरल हुने मान्छेहरूलाई, किनभने एभरग्रिन हुनुपर्छ गायक भनेका। कति एभरग्रिन गायक गायिकाहरू ठुलो ठुलो प्राणघातक रोगबाट बितेका कुराहरू पनि थाहा छन्, सहयोग नगरेका कुरा पनि थाहा छन्। तर यहाँ चाहिँ सेटिङ हुन्छ क्या, एउटा मोडल अगाडि बढ्नु भयो उहाँले, उहाँकै कारणले गर्दा। किनभने उहाँ सन्जिता जो हुनुहुन्छ मोडल होइन, उहाँलाई थाहा छैन भन्दा चाहिँ मलाई एकदमै उहाँको कुरा एकदमै फ्रड लाग्छ। किन भन्दाखेरि उहाँलाई थाहा नभएको भए उहाँले चाहिँ बेड घिसारिरहेको, उहाँले चाहिँ भनौँ न उसलाई चाहिँ व्हिलचेयरमा घुमाइरहेको भिडियोहरू छन्। उहाँले चाहिँ अहिले चाहिँ म समाजसेवाको काममा लागेको छु, मैले चाहिँ एउटा गायक भाइलाई चाहिँ हेरिरहेको छु भनेर उहाँले कुन आधारले सहयोग अपिल माग्नुभयो, उहाँले कुन आधारले माग्नुभयो?
तर उहाँले 5 पैसा पनि खाएको छैन भने बिर्ख विश्वकर्माले।
हेर्नुहोस् है, अब हेर्नुहोस् है, यो चाहिँ उहाँले उसले भन्दैन भएन नि त, यो दर्शकले नै अब पत्याउनु पर्यो नि त। किनभने उहाँ जो सन्जिता शाही हुनुहुन्छ उहाँ राम्रो मोडल हुनुहुन्छ होला, उहाँ राम्रो कलाकार हुनुहुन्छ होला, तर उहाँ कुनै समाजसेवी त हुनुहुन्थेन। आजभन्दा पहिला बिर्ख विश्वकर्माभन्दा अगाडि उहाँले कतिजनालाई सहयोग गर्नुभयो त? कि गिबिना मगरहरू जस्तो हुनु पर्यो, समाजसेवी नै भएर आउनु पर्यो कि उहाँले त भनौँ जो पनि दुखी पीडितहरूको लागि चाहिँ सहयोग उठाएर उहाँले त साँच्ची नै क्यान्सर हस्पिटलमै गएर सहयोग गर्नुभएको छ। अनि उहाँले चाहिँ ब्लड क्यान्सर भएको बिरामीले उहाँलाई अहिलेसम्म हस्पिटलको रिपोर्ट पनि थाहा छैन, केही पनि थाहा छैन भन्दा चाहिँ सरासर एकदमै फ्रड हो के।
यत्रो टाइम गएन नि त। जस्तो बिर्ख विश्वकर्माले त भन्ने गर्थे होइन, म टुरो हो, त्यो बच्चैमा बरु बाबुआमाले मारिदिएको भए हुन्थ्यो भनेर एउटा सेन्टिमेन्ट क्याच गरेका रहेछन्।
हजुर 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 एकदमै सेन्टिमेन्ट, उहाँ त स्क्रिप्ट हो क्या।
अनि टिको लगाएको दिदी अहिले सन्जिता शाही थिइन् भनेपछि यत्रो टाइम हस्पिटलमा गएनन् होला त रेखदेख गर्ने मान्छे।
हजुर हजुर एकदमै एकदमै यो सबै कुराहरू झुटा हुन्। उनीहरूले चाहिँ स्क्रिप्ट चाहिँ प्लान गरे क्या, कसरी कुन कुन वर्ड बोल्दाखेरि चाहिँ जनताबाट चाहिँ अझ पैसा असुल गर्न सकिन्छ, अझ इमोसनल फुल हुन्छन् भन्ने। मलाई चाहिँ जहाँसम्म लाग्छ सबै कुरा नबुझिकन एउटा मोडलै देखेको भरमा, उहाँ त राम्री हुनुहुन्छ सन्जिता शाही जो मोडल हुन्छ, उहाँ राम्रो कलाकार हुनुहुन्छ होला, उहाँलाई देखेकै भरमा चाहिँ पैसा दिने चाहिँ जो हुनुहुन्छ नि भनौँ सहयोगदाता, उहाँहरू पनि गलत हो। किनभने धेरैजना हुनुहुन्छ साँच्ची नै पीडामा परेको। अहिले नक्कली प्रचण्डलाई खोइ त कसैले सहयोग गरेको देखिँदैन। उहाँको श्रीमतीले हरेक दिन लेखेको हुनुहुन्छ होइन, मेरो श्रीमानलाई आज यस्तो भयो भनेर त्यत्रो लेख्दाखेरि उहाँ जीवन मरणको दोसाँधमा हुनुहुन्छ। सहयोग गर्ने मान्छेले त रियल पीडितलाई सहयोग गरोस् न होइन, न कि चाहिँ छिनमै भाइरल भएर चाहिँ या छिनमै जुन चाहिँ एउटा सुन्दरी भनौँ न एउटा ब्युटिफुल हुनुहुन्छ नि त सन्जिता शाही उहाँ चाहिँ अब उहाँ मोडल पनि हुनुभयो,
भनेपछि सुन्दरताको फाइदा उठाइन्, बिर्खलाई युज गरिन् भन्न खोज्नु भयो।
बिर्खलाई युज गरिन् भन्नु खोजेको भने दुईजना मिले, तर सहयोगदाताहरूले पनि त किन चाहिँ त्यस्तै व्यक्तिलाई सहयोग दिनुभयो, सबै कुरा किन बुझ्नु भएन? खोइ त रिपोर्ट सुन्नुहोस्, करोडौँ दिने बेलामा कसैले कसैलाई सहयोग गर्छ भने खोइ त त्यसको रिपोर्ट देखा भन्नुपर्ने, हरेक कुरा भन्नुपर्ने, बुझ्दै नबुझिकन एउटा रोकै भरमा चाहिँ कसरी चाहिँ गरे, कि हस्पिटलमै गएर सहयोग गरे हुनु पर्यो।
तर करोडौँ उठेछ पैसा त, करोडौँ उठ्यो रे।
कतिपय केसहरूमा हामीले देखेका हुन्छौँ, भनौँ ब्लड क्यान्सर भएको बिरामीलाई सहयोग गरेर मान्छे त्यही हस्पिटलमै पुगेर गरेका हुन्छन्, घरैमा पुगेर गरेका हुन्छन्, रिपोर्ट गरेका हुन्छन् होइन।
एउटा रोको भरमा, एउटा यहाँ सुन्नुहोस् न, एउटा रोको भरमा, नाटक गरेको भरमा पैसा आउँछ भन्दा मान्छेले स्पिकर बजाएर माइक राखेर माइती घरमा रुन्छन् नि।
हजुर एकदमै यो त हजुर एकदमै हेर्नुहोस्, अब त्यो त फाइदा उठायो नि त, छोटो समयमा भाइरल भएका व्यक्तिले चाहिँ एकदमै गलत युज गरेका, कुन कुन चाहिँ शब्द लेख्दाखेरि चाहिँ यहाँ स्क्रिप्टेड भयो कि यो भनेपछि यो हुन्छ, अब यहाँ पछि यो जाने, यो पछि यो गर्ने भन्ने चाहिँ उनीहरूको स्क्रिप्टमा चाहिँ यहाँ चाहिँ सबै कुरा खेल भएको छ। कति सक्दो इमोसनल, तर पाप गरेको त देखाउँछ नि भगवान्ले।
एउटा यो फिल्म खतरा खेले होइन, एउटा जीवन्त अभिनय गरे रियल लाइफमा, अब राष्ट्रिय सम्मान दिनु पर्यो भन्छन् कतिले।
हजुर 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 एकदम हजुर हजुर एकदमै राष्ट्रिय सम्मान त उनी त एकदमै हकदारै रहेछन्। किन भन्दा यसरी जनतालाई बेवकुफ बनाएर करोडौँ असुल्न सक्नु, रुन सक्नु, यसरी सेन्टिमेन्ट क्यास गर्न सक्नु, साँच्ची नै उनले आफ्नो म्युजिक भिडियोमा या गीतमा गर्न सकेका थिएनन् होला, त्यो चाहिँ रियल लाइफमा गरे। उनी चाहिँ भनौँ न महाको एकदमै हजुर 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 एकदमै।
हेर्नुहोस् त, अब आफन्त इष्टमित्र कोही छैन भन्थे, श्रीमती अनि छोरालाई इन्डिया लगेर राखेको रहेछन्।
अनि 4 वर्षको छोरा भन्ने कुरा पनि आएको छ।
अझ यहाँ हेर्नु, अनि 6 वर्ष अगाडि श्रीमती छोडेको, 4 वर्षको छोरा, हेर्नुहोस् त।
हजुर एकजना व्यक्तिले भनेको मलाई याद आयो होइन, 8 वर्ष अगाडि श्रीमानसँग डिभोर्स भयो, 4 वर्षको मेरो छोरा छ, डिभोर्स भइसकेपछि म श्रीमानसँग बसेँ भन्ने कुराहरू एकजना व्यक्तिले भन्नुभएको थियो होइन। त्यस्तै भयो क्या, मलाई त्यस्तै लाग्यो मान्छेहरूले नाटक गर्नु परेपछि हदैसम्म गिरेर चाहिँ भनौँ न आफूलाई यस्तो प्राणघातक रोग छ भनेर हदैसम्म गिर्न परेपछि मान्छे कतिसम्म गिर्दा रहेछन् भन्ने एउटा छ नि, त्यस्तै भयो क्या।
होइन, यो बिर्खको दम्पतिमा यो हात्तीको जस्तो प्रजनन शक्ति छ कि क्या हो?
या त उहाँ कतिसम्म गिरेको त। हजुर हजुर एकदमै हजुर।
6 वर्ष अगाडि श्रीमती छोडे, 4 वर्षको छोरा भनेपछि त हात्तीको 2 वर्षमा जन्मिन्छ भन्थे।
अब उसलाई यो मान्छे त टोटल्ली फ्रड हो। उसले कति बेला अहिले त मैले एक शब्द मैले पढेको छैन, त्यो कारणले गर्दा के के औषधि खाएँ भन्न अलिकति लाज शरम हुँदैन। नाटक गर्नेको पनि हद हुन्छ। पहिला त नाटक गरेर ठग्नुसम्म ठगिसकेपछि उसको आफ्नै खुदको भाइले शुद्ध बोलेको छ जस्तो लाग्छ मलाई।
भाइलाई सुद्धा ठगेछन् होइन लाखौँ।
भाइलाई शुद्ध ठग्ने मान्छे भनौँ न, यो रियल लाइफमा कतिसम्म फ्रड होला, कतिसम्म चाहिँ फटा होला भन्ने कुरा चाहिँ, किनभने यो त कलियुग हो, अहिले गरेको पापको सजाय आजै भोग्नुपर्छ, त्यो उसले भोगेको हो क्या।
अझै सहयोग गर्नुहुन्छ होला नि तपाईँहरू। उनी त अझै नमस्कार गर्दैछन्, नपढेको मान्छे 16 थरीको औषधि किन दिए, म त ब्लड क्यान्सर पीडित पुष्टि गर्छु भन्दैछ, अझै सहयोग गर्ने होइन अब तपाईँहरू?
अब हेर्नुहोस् एकदम हामीले त अहिलेसम्म सुन्नुहोस् न, हेर्नुहोस्, सहयोग गर्न पर्यो भने पनि हामी त रियल पीडितलाई गरिन्छ, रियल पीडितको साँच्ची नै पीडामा परेका व्यक्तिलाई सहयोग गर्ने हो। त्यो जस्तो व्यक्तिलाई त अहिले आएर चिनेको भन्दैछु मैले। जब चाहिँ यो काण्ड आयो, नक्कली क्यान्सर भनेर ठग्यो भनिसकेपछि, उसलाई थाहा पाएको भनिसकेपछि हामी यस्ता व्यक्तिलाई सहयोग गर्नेवाला छैनौँ। जसले पनि सहयोग गर्नुहुन्छ उहाँहरूले सहयोग गर्दा कम्तीमा पनि उसको हस्पिटलको रिपोर्ट मागेर या हस्पिटलमै गएर या घरमै गएर अकाउन्टमा एउटा मोडलले भनिदिए या एउटा कलाकारले भनिदिए, रोकै भरमा चाहिँ तपाईँहरू नबिक्नु होला प्लिज भन्न चाहन्छु क्या।
होइन, एउटा कलाकार त राष्ट्रको गहना हो नि त। हिट गायक, हिट मोडल, एउटा सर्जकलाई बचाउनु परेन, सहयोग गर्नु परेन
राष्ट्रको गहना अब उहाँहरूले कुन आधारले गर्नुभयो थाहा भएन, तर मलाई हिट भन्ने पनि अहिले आएर, गायक भन्ने अहिले आएर थाहा भयो होइन। के हेरेर सहयोग गर्नुभयो, अहिले सहयोग फिर्ता माग्नु चाहिँ बिल्कुल गलत हो क्या।
होइन? जस्तो
गर्ने बेलामा चाहिँ आफूले भनौँ न साँच्ची नै पीडितलाई सहयोग नगर्ने होइन, साँच्ची नै रियल पीडित छटपटाइरहेको हुन्छ, रोइरहेको हुन्छ, मेरा जीवन मरणको दोसाँधमा छु भन्दाखेरि देखादेख पनि गर्दैनन्, तर भाइरलकै पछि लाएर जसले सहयोग गर्छ नि करोडौँ, त्यो गर्नु पनि गलत हो नि त। सबै कुरा बुझेर सहयोग गर्नुपर्छ। एउटा मोडल देखेकै भरमा या भाइरल भएकै भरमा चाहिँ सहयोग गर्छन्, आँसुमै बिक्छन् भन्ने भनेपछि उनीहरू पनि गलत हो नि। त्यो कारणले गर्दा कसरी फिर्ता होइन, कसरी चाहिँ हजुर हजुर
होइन, जस्तो अब यो कलाकारिता वर्षौँ दिनसम्म यो अभिनय जोरदार हिट भइरहेको थियो, अन्तिममा चाहिँ कहाँबाट लिक भयो, कसरी झुटको पर्दाफास भयो?
एकदमै एकदमै। अब यहाँ त मलाई जहाँसम्म लाग्छ एकदमै भागभन्डा नमिलेपछि नै यो कुरा आएको होला, नभए चाहिँ अब कसले भनिदिने, कसले चाहिँ चेक जाँच गर्नु।
यहाँ भागबन्डा मिलेन कि क्या? ठुलै गिरा छ यहाँ।
अब जसले सहयोग गरे उनीहरूलाई मतलबै छैन, त्यो रोकै भरमा सहयोग गरिहाले, स्वास्थ्य लाभको कामना गरे सिद्धियो होइन।
उता स्वास्थ्य लाभको कामना गर्थ्यो नि।
तर जहाँ चाहिँ भागभन्डा मिलेन त्यहाँबाट लिक भएको होला। जो चाहिँ मिडिया छ नि, मिडियाले पनि ल्याएको होला नि त, त्यो मिडियाले पनि रिपोर्टै कुन आधारले रोगै भरमा ल्याए त? कि ब्लड क्यान्सर भएको भनेपछि त हामीले कुनै केस लियौँ भने ब्लड क्यान्सर भएको थियो, अब कसले ल्याइदिए थाहा भएन, त्यो मिडियाले पनि के हेरेर चाहिँ ल्याइदियो त? ब्लड क्यान्सर भएको रिपोर्ट नहेरिकन भन हस्पिटलका त्यो डक्टरहरूसँग सबै कुरा नबुझिकन कुन आधारले ल्यायो त? त्यसमा चाहिँ मलाई
होइन, ग्यास्ट्रिक भएको रहेछ म्याम, होइन सबिता म्याम, ग्यास्ट्रिक भएको रहेछ, करोडौँ उठ्यो, त्यो ग्यास्ट्रिक जाति भयो कि भएन बिर्ख विश्वकर्माको?
धेरैजनाको सेटिङ लाग्छ क्या मलाई चाहिँ। हजुर हजुर हजुर। अब त्यो थाहा भएन उसलाई ग्यास्ट्रिक भन्दा पनि अब एकदमै अब यहाँ त जति ठगेको थियो नि त्यो बापत त त्यो मान्छे जेल जानु नै पर्छ।
कति महँगो उपचार होला क्या यो?
त्योसँग संलग्न भएका को को छन्, को को निस्किन्छन् नाम लिस्टमा, किनभने उसले ढाँट्दिएर भएन नि त। अब कुन मिडियाले ल्याएको थियो पहिला, कुन मिडियाले चाहिँ भनौँ रिपोर्टै नहेरिकन एउटा रोयो मलाई ब्लड क्यान्सर भयो, मैले आएर रोएर मलाई ब्लड क्यान्सर भयो भन्दाखेरि कुन आधारले तपाईँले विश्वास गर्नुहुन्छ त? मैले हस्पिटलको रिपोर्ट देखाउनु पर्यो, भइरहेको चेक जाँचको सबै कुरा देखाएपछि पो विश्वास गर्ने हुन्छ होला नि त। तर यहाँ चाहिँ सेटिङमा यहाँ त स्क्रिप्ट राइटर को हो त्यो सबै आउँछ कि यो त फिल्म भएको छ क्या, एउटा टोटल्ली फिल्म निर्माण भएको छ होइन, भाइरलहरू मिलेर चाहिँ फिल्म निर्माण हुने गर्ने काम गरेका छन्। त्यसमा चाहिँ को स्क्रिप्ट राइटर हो, कसले चाहिँ कथा बुन्यो, को डाइरेक्टर हो, अब कलाकारहरू त देखिहाल्नु भयो होइन, सबैजना चाहिँ जेल कोचिनेवाला छन्, किनभने यो त फ्रड हो नि त।
राज्यले ध्यान देला, पक्राउ गर्ला।
एकदम गर्नुपर्छ यो चाहिँ। यिनीहरू यस्ता व्यक्तिहरूलाई पक्राउ गरेन भने साँच्चै पीडितहरू चाहिँ अन्यायमा पर्नेछन्, जो चाहिँ जीवन मरणको दोसाँधमा हुन्छन् भएका छन् होइन। त्यो भन भगवान्ले चाहिँ भगवान्को कानमा नपरोस्, यो रोग कसैलाई पनि नलागोस् यस्ता प्राणघातक रोगहरू। तर साँच्ची नै रोग लाग्ने व्यक्तिहरू चाहिँ छायामा पर्नेछन् क्या यस्तै फ्रडहरूको कारणले गर्दा। त यस्ता नक्कली चाहिँ क्यान्सर पीडितहरूलाई चाहिँ जेलमा कोस्नै पर्छ। को को संलग्न छन् त्यो गिरोहमा, कुन मिडियाले पहिला ल्यायो, को को चाहिँ संलग्न थिए होइन, त्यो चाहिँ छर्लङ्ग चाहिँ भएकै छ। त्यो कारणले गर्दा सबैजना चाहिँ जेलमा कोचिनुपर्छ। एकजनाको मात्र गल्ती होइन, यहाँ सबै धेरैजनाको गल्ती छ। मिली महत्त्वमा के के भयो अनि उनीहरूले भन्दै उसले त्यत्रो इमोसनल फुल पार्यो भनेपछि उसले भनेको कुरा चाहिँ कसरी सबैले पत्याउँछन् भन्ने लागेको छ। बिर्खले बोलिदियो यो होइन भने यो होइन, त्यो होइन भने त्यो होइन भन्ने हुँदैन नि त।
कस्तो एउटा जस्तो कस्तो रियल एक्टिङ गरेका, व्हिल चेयरमा हिँडेका छन्, एयरपोर्टबाट झर्दा पनि गुडेका छन्, भात खाएका छन्, अर्कोले खुवाइदिएको छ, रोएको छ, क्या म्याच गरेको होइन त्यो सिनहरू?
कानुनले चाहिँ हजुर एकदमै रियल एक्टिङ, हजुर हजुर एकदमै। अनि हो त खान दिएका छन्, हो त्यो खान दिने बेला, खुवाउने बेलामा, यत्र त्यो हजुर भिडियो खिचेर हाल्ने बेलामा, सबै कुरा गर्ने बेलामा फलोअप गरेर चाहिँ म समाजसेवाको काममा लागेको छु भन्ने बेलामा चाहिँ त्यो कुरा थाहा पाइएन भन्नु चाहिँ सरासर झुट हो यो चाहिँ। किनभने लेडिज भयो भन्दैमा सबै कुरामा छुटै पाउँछन् भन्ने छैन नि त। कानुनले पनि लेडिजलाई भनौँ न, अब त लेडिजले धेरै कुरामा छुट पाउँछन्, त्यो कारणले गर्दा अब चाहिँ आएर लेडिज रोइदिए भन्दैमा उसले चाहिँ गरेको गल्तीहरू सबै पर्दा हालिने छन् भन्ने त छैन नि। त्यो कारणले गर्दा पक्रिनुपर्छ जो जो हो, जो अरू मिडिया पनि छन् होला संलग्नता होइन, किनभने हजुर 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 हजुर
होइन, यो बिर्ख एउटा नबुझेको चाहिँ म्याम होइन, यो बिर्ख विश्वकर्माको आँखामा चाहिँ आँसुको तालै छ कि क्या हो? क्यामेरा देख्यो कि रोइदिइहाल्ने होइन, सुई सुई आँसु झार्ने।
अब आँखामा आँसु, हजुर एकदमै अब आँखामा आँसु, अब त्यहाँ त सबै कुरा स्क्रिप्टेड, सुन्नु न एकदम एकदम उहाँलाई त यस्तो होला नि त, उहाँ अब रियल पीडित भए पो मनबाट आँसु झर्छ र उहाँहरू भनौँ कति बेला रुन्छन् कति बेला रुँदैनन् थाहा हुँदैन, किनभने उनीहरू त रुँदा रुँदा आँसु सिद्धिसकेका हुन्छन्।
ओहो, अरू कलाकारहरूको त जस्तो बरु त्यो ग्लिसरिन हाल्नुपर्छ, प्याज दल्नुपर्छ भन्छ नि, उनको त तलाउ नै रहेछ नि।
तर यहाँ त स्क्रिप्टेड हो, कति बेला कसरी बनाएर सेटिङमा भिडियो खिचियो थाहा छैन। त्यो कारणले गर्दा आँसु झार्नु त कुनै नौलो होइन नि, फिल्मका सिनहरूमा पनि त कलाकारले आँसु झारेकै हुन्छ नि। त्यो कारणले गर्दा यो त सबै चाहिँ फिल्मको सुटिङ रहेछ भनेपछि त्यहाँ सुटिङ हुनसक्छ, केही भित्र चलखेल हुनसक्छ। त्यो कारणले गर्दा यो गिरोह नै पक्राउ पर्नुपर्छ, क्यारेक्टरमा घुसेको एकदम एकदम हजुर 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 एकदमै एकदमै छिर्दा रहेछन्।
भनेपछि क्यारेक्टरमा जस्तो क्यारेक्टरमा छिर्न चाहिँ सिपालु रहेछन्, रिलमा अरू कलाकार छिर्थे, रियल लाइफमा छिर्दा रहेछन् बिर्ख विश्वकर्मा।
या छिर्नलाई चाहिँ को कोले सहयोग गरे त्यो किनभने कसैले सहयोग नगरिकन आज यो कदमसम्म आउने थिएनन् होला, करोडौँ जनताहरूसँग ठग्न पनि सफल हुने थिएनन् होला। त्यो कारणले गर्दा जुन मिडियाले ल्याइदियो, जो सहयोगी बनेर आए, सबैजनालाई चाहिँ यहाँ कारबाही हुन जरुरी छ। यो गिरोह हो, यो गिरोहलाई कारबाही भएन भने साँच्चै रियल पीडितले एकदमै पर्छ।
अब त बिर्ख विश्वकर्माले पैसा फिर्ता गर्नुपर्छ कि पर्दैन अन्तिममा सुन?
त्यसले अर्काको पैसा खाइसकेपछि चाहिँ भनौँ न त्यो भनौँ उसलाई मोज मजा गर्नलाई दिएको हो त, ब्लड क्यान्सरको नाममा त यसले त ठुलो पाप गरेको छ, भगवान्को कानमा नपरोस्।
यहाँ दिन दुखीहरूले गरिबहरूले पनि खाइ नखाइ कसैको ज्यान बचोस् भनेर 1-2 रुपियाँ पनि जम्मा गरेका छन् नि।
हजुर आज यसले यो सुन्नुहोस् न, हजुर आज यसले नि यो फ्रड गरेको छ नि, भोलि यसलाई साँच्ची नै भयो भने कसले सहयोग गर्छ? आज यसले यति फ्रड गरेको छ ब्लड क्यान्सरको नाममा, भोलि उसलाई साँच्ची नै प्राणघातक रोग लाग्यो भने अब कसले सहयोग गर्छ? त्यो कारणले गर्दाखेरि हजुर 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 अन्तिममा यो कुहिएर मर्नुपर्छ क्या यस्ता ठगहरू चाहिँ, किनभने यसलाई साँच्ची नै आज भगवान्को कानमा नपऱ्यो कि यसले यस्तो फ्रड गर्दा गर्दा ढाँट्दा ढाँट्दा भोलि यसलाई साँच्ची नै प्राणघातक रोगै लाग्यो भने अब कसले सहयोग गर्ने त?
बाघले बाख्रा खायो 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 भनेर झुक्काउँदा झुक्काउँदै अन्तिममा मान्छे आउँदैनन्, खान्छ होइन।
अब यस्ता व्यक्तिहरूको कसले विश्वास गर्ने त? त्यो कारणले गर्दा यो गिरोह नै पक्राउ पर्नुपर्छ। यो कुन मिडियाबाट पहिला होइन आयो, त्यो कुरा पनि आउनुपर्छ, किनभने रिपोर्टै नहेरिकन ल्याइदिने मिडिया चाहिँ कुन हो त, कसले ल्याइदियो त? यो भने एउटा रोगै भरमा भएको छ रे भन्दैमा कसको भन हस्पिटलको रिपोर्ट हेरेको छैन, त्यो बिर्ख विश्वकर्माले पढाएको थिएन भन्न पन्छ्यो, अरूले त पढाएको थियो होला नि त, रिपोर्टै नहेरिकन कसरी सहयोग उठाउन थाल्यो त सहयोग उठाउनेले पनि? त्यो कारणले गर्दा यो सबै गिरोह हो नि, यिनीहरूको सेटिङ हो, ठग्न पाउन्जेल ठगे, सेटिङ नमिलेपछि चाहिँ बाहिर आएको हो। त्यो कारणले गर्दा सबैजना जेलमा कोचिनुपर्छ। यसमा चाहिँ सरकारको पनि ध्यान जाओस्। यो यिनीहरू कोचिएनन् भने साँच्ची नै पीडितहरूले पनि सहयोग पाउन चाहिँ बन्द हुन्छ होइन। त्यो कारणले गर्दा रियल पीडितलाई सहयोग गर्नु होला, सहयोग गर्नेहरूले पनि भनौँ रियल पीडित चाहिँ को छ हस्पिटलमै गएर त्यो परिवारलाई नै भेटेर रिपोर्ट हेरेर चाहिँ सहयोग गरौँ होइन। त्यो सहयोग गर्यो भने पुण्य पनि पाइन्छ क्या। जो रियल पीडितलाई सहयोग गर्नुहुन्छ नि तपाईँले गरेको धर्म पनि लाग्नेछ, तर यो फ्रडहरूलाई सहयोग गरेर के भयो त? त्यो फ्रडलाई सहयोग गरेर त केही हुँदैन।
हस् म्याम, हस् म्याम,
त्यो कारणले गर्दा रियल पीडित चिनेर मात्र सहयोग गरौँ, सहयोग गर्नेले पनि भन्न चाहन्छु क्या।
हस्, धन्यवाद।
हस्, धन्यवाद।